नमस्ते। आज म हजुरहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय घटनासँगै अब हामीले विचार पुर्याउनु पर्ने विषय सम्बन्धी अत्यन्त महत्त्वपूर्ण जानकारी हजुरहरूलाई दिन गइरहेको छु। अहिले यो विश्वव्यापी महामारी पेन्डेमिक कोरोना भाइरसबाट पीडित भइरहेको बेलामा विश्व समुदाय अहिले यो कुराबाट चिन्तित छ कि यो विश्वव्यापी महामारीसँग आउने विश्वव्यापी महामन्दी, आर्थिक महामन्दीबाट विश्व पीडित हुनेवाला छ। विश्वव्यापी महामन्दी विश्वव्यापी महामारीभन्दा पनि खतरनाक हुने दावी गरिएको छ। र अमेरिकामा लगभग 3 करोड मानिस यस कोरोना महामारीका कारण, कोरोना भाइरस महामारीका कारण जब गुमाउँदैछन् अथवा बेरोजगार बन्दैछन्। विश्वव्यापी रूपमा 1 अरब मान्छे बेरोजगार बन्नेछ। यत्रो सङ्ख्या विश्वभरि बेरोजगार बन्दाखेरिमा त्यहाँबाट आउन सक्ने भोकमरीहरू यो भीषण रूपमा प्रस्तुत गरिएको छ। भारतमा झन्डै 30 करोड मान्छे बेरोजगार रहनेछ। नेपालमा अझैसम्म कुनै अनुसन्धानकर्ताहरूले अनुसन्धान गरेका छैनन् कि नेपालमा कति बेरोजगारी सिर्जना हुनेछ। अहिलेसम्म 70 लाख मान्छे बाहिर रोजगारी प्राप्त गरेका छन्। ती 70 लाख मान्छेहरूमध्ये कति मान्छेहरू बाहिर रोजगार रहनेछन् र कति बेरोजगार भएर फर्कनेछन्, स्वदेशमा रोजगारीको स्तर के छ, त्यो सम्बन्धी खासै हिसाब भएको छैन। देशमा अहिले कोरोना भाइरससँगै नेकपा, जो नेपाल कम्युनिस्ट पार्टी भनिन्छ, जो नेपालको सत्तामा छ, त्यो सत्तामा अझै पनि यो महामारी पछि आउने समस्यासँग जुझ्ने उपाय भन्दा पनि त्यो समस्यालाई कसरी सही ढङ्गले पार पाउने भन्ने विषयमा भन्दा पनि सत्ताको लुछाचुँडीमा लडाइँ लडिराखेका छन्। कुनै पनि थिङ्क ट्याङ्कहरू आगामी रणनीति अगाडि सार्नुपर्छ भनेर काहीँ पनि आवाज आएको छैन। कुनै पत्रकारबाट यस सम्बन्धी आवाज आएको छैन। मात्रै यति समस्यामा सीमित रहेर सोचाइहरू बनाइएको छ। हाम्रो 5 वर्षे, 10 वर्षे, 15 वर्षे, 25 वर्षे आर्थिक एजेन्डाहरू, विकासका एजेन्डाहरू ती कहाँ पुग्नेछन्, कसैले पनि प्रतिक्रिया दिएको छैन। हामीले आगामी 5 वर्षपछिको भविष्य कस्तो हुन्छ, यसपछि पुराना सबै पिक्चरहरू, हाम्रा तस्बिरहरू मेटिसके, अब नयाँ तस्बिर बनाउनेतर्फ कसैको पनि ध्यान केन्द्रित छैन। साँच्चै भनौँ, अहिले माधव कुमार नेपाल, प्रचण्ड, पुष्पकमल दाहाल, झलनाथ खनाल, वामदेव गौतम, केपी ओली र त्यसपछिका नेताहरू काहीँ पनि यो समस्यालाई दीर्घकालीन रूपमा उजागर गरेका छैनन्। यसमा कुनै पनि तस्बिरहरू नयाँ खिचिएको छैन। यसरी यसपछि आउने तस्बिरहरूलाई कसैले पनि साकार रूपमा व्याख्या गर्न सकेका छैनन्। यो पेन्डेमिक पछि हाम्रो हुने आर्थिक स्थिति, हाम्रो कति आर्थिक सङ्कुचन आउँछ अथवा आर्थिक वृद्धि दर कति रोकिन्छ, यो हिसाब लगाएका छैनन्। यो ठुलो गल्ती हो। हामी आफ्नो आर्थिक विकासमा बाहिरबाट हामी भर पर्नु त पर्छ, तर यस बीचमा हामीले आफ्नो अर्थतन्त्र सुधार्नको लागि हामी आफू कति रूपमा तयार हुनुपर्दछ, के के रणनीतिहरू बनाउनु पर्दछ, आउन सक्ने भोकमरीलाई कसरी टार्न पर्दछ, विश्वव्यापी महामारीसँग हाम्रो भूमिका विश्वव्यापी रूपमा के हुने, यी व्याख्याहरूतिर कुनै पनि पत्रकारहरूको नजर त्यतातिर छरिएको छैन। अमेरिकामा आउन सक्ने ठुलो महामारीसँगै आउन सक्ने महामन्दी, महामन्दी पछि आउने महा सङ्कटहरू, त्यसपछि आउन सक्ने डिप्रेसनहरू, त्यसपछि आउन सक्ने समस्या, जनताका कस्ता कस्ता समस्याहरू रहनेछन्, कस्तो डिप्रेसन खडा हुनेछ, कति आत्महत्या गर्न पुग्नेछन्, कति पागल हुनेछन्, त्यसपछिको स्वास्थ्य समस्या पनि बहुत ठुलो समस्या बन्नेवाला छ। त्यसको लागि प्रेडिक्सन गर्ने कुनै थिङ्क ट्याङ्कहरू यहाँ जन्मिएका छैनन्। यो दुःखको कुरा हो। महामन्दी पछि आउने समाजको चित्र कसैले पनि खिचेर प्रस्तुत गरेको छैन। यसमा अन्तर्राष्ट्रिय भूमिका र अन्तर्राष्ट्रिय नेतृत्वहरू के कसरी जन्मिनेछ कसैले पनि खिचेको छैन। त्यसकारण अब आउने महासङ्कट, महामारी पछि आउने महामन्दी, महामन्दी पछि आउने जुन चेतनाको स्तर हो, जो मान्छे डिप्रेसन पीडित हुनेछन्, त्यसपछि गएर भोकमरी पीडित हुनेछन्, त्यसपछि बेरोजगारी पीडित हुनेछन्, त्यसलाई सही ढङ्गले विश्लेषण गरेर प्रेडिक्सन गर्न जरुरी छ। यो प्रेडिक्सन गर्नको बदला यसमा सोचाइको सेयरिङ गर्नभन्दा पहिला, सोचभन्दा पहिला सत्ता पहिला सोच्ने हाम्रो जुन नेताहरूको पागलपन छ, हाम्रो अल्पदृष्टि छ, त्यो देशको लागि घातक छ। त्यसकारण म हाम्रो युवा पिँढी जसले यो भनाइलाई साझा गर्छ, अब तत्काल यो तर्फ ध्यान अगाडि बढाइयोस्। अब नेतृत्व साँच्चै नै युवाहरूको काँधमा बलियो गरी आउँदैछ। यसको लागि जसरी अघिल्ला पुस्ताहरूले राजनीतिक संस्कार विकासको लागि जुन जुन भाषणहरू दिए, जुन जुन सपनाहरू दिए, त्यो सपना साँच्चीकै मूल्यवान थियो। भलै पुरातन संस्कार यिनीहरूतिर चढ्नाले अहिले भ्रष्टाचार आदि फैलिएको छ। अबको नयाँ पुस्ता वास्तविक त्यो पुराना पुस्ताहरूले दिएको हाम्रो संस्कारको पाठलाई नबिर्सिकन त्यो संस्कारबाट भलै अहिलेका बुढा पुस्ता अलग भएका हुन्, त्यो पुस्ता त्यो सिकाइलाई अझै पनि अगाडि बढाउनु पर्ने जरुरी छ। र अबको सपना साँच्चै नै पेन्डेमिक पछि आउने सपना भनेको नयाँ आर्थिक विकासको, नयाँ आर्थिक उपलब्धि हो, नयाँ आर्थिक आवश्यकताहरूलाई सम्बोधन गर्ने विषय हो। त्यसकारण साथीहरूलाई मैले यो अनुरोध गरेँ, तपाईहरूले के के आफ्नो धारणा विकास गर्नुभएको छ कृपया यहाँ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, ताकि हामीले अब हाम्रो तर्फबाट आफ्नो नयाँ सपनाहरू बुन्ने र बुनाउनेतर्फ अगाडि बढ्न सकौँ। र म यो अनुरोध गरेँ, अब तपाईहरूलाई यो मैले यहाँ चाहिँ मेरो इमेल एड्रेस पनि यो तलको चाहिँ बक्समा राख्नेछु र त्यो बक्समा हेरी कमेन्ट राखी त्यसपछि raajaathapa@gmail.com मा आफ्नो धारणाहरू सेयर गर्न अनुरोध गरेँ। फेरि सुन्नुहोला, raajaathapa@gmail.com। र यसलाई धेरैभन्दा धेरै धेरै सेयर गरी तपाईहरुले यहाँ आउने कमेन्टहरूलाई आफूले पनि साझा गरिलिन सक्नुहुनेछ। यस सम्बन्धी नयाँ रणनीतिहरू नेपालको के हुनेछन् हो, यहाँ हामीले देखियो कि राज्यको उत्पादन प्रणालीमा र वितरण प्रणालीमा कुनै पनि हक नहुँदाखेरिमा व्यक्तिगत मानिसहरू आफ्नो लाभमा बढी सीमित हुने हुँदा बजार अर्थतन्त्र, अनियन्त्रित बजार अर्थतन्त्र, पूर्ण नियन्त्रण, कुनै पनि नियन्त्रण नरहेको स्वतन्त्र स्वच्छन्द अर्थव्यवस्थाले प्यान्डेमिकलाई बचाउन सकेन। तर हामीले अब विकास गर्ने अर्थतन्त्र राज्यको कति नियन्त्रण र राज्यको कति भूमिका सहितको स्वतन्त्र अर्थव्यवस्था, यी सम्बन्धी पनि तपाईहरुले धारणा व्यक्त गर्नुहुनेछ। तपाईले चाहिँ यसमा आफूले धारणा व्यक्त गर्न सक्नु भएन, कम्तीमा यसलाई सेयर गरी कुनै अरूलाई पुर्याई यसमा नयाँ धारणा र नयाँ कमेन्टहरू बन्ने अवसर दिनुहोला। कृपया यो भिडियो कस्तो लाग्यो लाइक सेयर गर्न अवश्य नभुल्नुहोला र यस्तै आवश्यकतामूलक अनुसन्धानमूलक यो टिभी च्यानल मात्र टिभी च्यानल होइन, यो तपाईहरुको हाम्रो सबैको कार्यक्रम हो र यस च्यानल एउटा अनुसन्धानको लागि पनि जरुरी हुने हुनाले तपाईहरुले यो लाइक सेयर गर्न अवश्य नबिर्सनुहोला। हस्त, धन्यवाद, नमस्ते, फेरि भेट हुने नै छु। धन्यवाद।